र समाजद्वारा आयोजित शुभकामना आदान प्रदान तथा रक्तदान कार्यक्रमका कार्यक्रम सञ्चालकज्यू, यसै गरी यस कार्यक्रमका अध्यक्षज्यू यस कार्यक्रममा उपस्थित भएर गइसक्नु भएको छ, वडा नम्बर 15 का अध्यक्षज्यू, तिनैवटा चारैवटा संस्थाका अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू र यस कार्यक्रममा सरिक हुनुभएका यो तिनै चारैवटा टोलका चाहिँ उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णमा नमस्कार, अभिवादन। पत्रकार साथीहरू, रेडक्रसका साथीहरू सबैलाई नमस्कार, अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त म यो 2082 सालको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो नयाँ वर्षले सुशासन ल्याओस्, समाज समृद्धिको बाटोबाट निरन्तर अगाडि बढोस्, सद्भाव सहिष्णुता कायम रहँदै समाज अगाडि बढोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। दोस्रो कुरो, रक्तदान कार्यक्रमको आयोजना गरेर यो संस्थाहरूले चाहिँ एउटा सामूहिक रूपमा जुन किसिमको एउटा सामाजिक जिम्मेदारी, सामाजिक दायित्वबोध गरेर पुरा गर्दै हुनुहुन्छ, यसका निम्ति म यो तिनैवटा चारैवटा संस्था भनौँ, संस्थाको चाहिँ संयुक्त कार्यक्रम आयोजक टिमलाई म बधाई धन्यवाद दिन चाहन्छु। अझ रक्तदान कार्यक्रमको आयोजना गरेर यो चाहिँ नि जीवनदान गर्ने जुन अभियानमा सरिक हुनुभएको छ, जीवनदान गर्ने एउटा चाहिँ वातावरण बनाइदिनु भएको छ, यसका निम्ति म आयोजक टिमलाई धन्यवाद दिन चाहन्छु। र अब यहाँ विकासका कुराहरू निरन्तर हामीले गरिरहेका छौँ। हामीले सकेसम्मका प्रयत्न र पहल कदमीहरू हामीले गरिरहेका छौँ र परिणाम निकाल्ने कामहरू पनि भइरहेको छन् है। अब सबै कुराहरू 100का 100 त प्राप्त केही पनि हुँदैन। यद्यपि हाम्रो बजट बुत्ताले भ्याएसम्म पूर्वाधारतर्फको विकासमा हामीले थुप्रै योगदान गर्ने जमर्को गरेका छौँ। अब कतिलाई चित्त बुझ्छ, कतिले बुझ्दैन, कतिले ठिक मान्छन्, कतिले बेठिक मान्छन्। तर पनि अहिलेको नगरको बजेटको अवस्था, अहिलेको समग्र राष्ट्रको वस्तुगत अवस्थाको आधारबाट हेर्ने हो भने हामीले अधिकतम हामीले प्रयत्न गरेका छौँ यहाँका विकास पूर्वाधार निर्माण गर्नको निम्ति। र त्यहाँ यहाँका नागरिकहरूको पनि उत्तिकै भूमिका र चाहिँ जिम्मेदारी पनि छन्। अब धरान त यस्तो धरान चाहिँ कस्तो भने नागरिकहरूले निर्माण गरेको, नागरिक नगरका जनताले निर्माण गरेको नगर हो होइन। अब तपाईँ हरेक बाटाहरू निर्माण गर्दाखेरि नागरिकहरूले आधा लगानी गरेर चाहिँ आधाभन्दा बढ्ता लगानी गरेर सडकहरू निर्माण गरेका छन्, अन्य पूर्वाधारहरू यसरी निर्माण गरिएको छ। त्यसैले गर्दाखेरि नागरिकले निर्माण गरेको नगरमा नागरिक आफै जागरुक भएको कारणले गर्दाखेरि अब यो विकासको उचाइ स्तरमा गइरहेको छ र सरकारले सम्बन्धित तहहरूले चाहिँ नि त्यसलाई इन्सपायर गर्ने कामहरू हामी गरिरहेका छौँ। फेरि पनि समुदाय र सरकारको सहकार्यबाट मात्रै विकास र समृद्धिको दिशा पक्र्न सकिन्छ, ठिक ढङ्गले अगाडि बढ्न सकिन्छ। त्यसले गर्दाखेरि यो कुरालाई मनन गर्दै तपाईँ हामी सबैको भूमिका जोडेर अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता हामीले महसुस गरेका छौँ। र फेरि पनि यो तिनैवटा त्यो चारैवटा टोल विकास संस्थाका साथीहरू, नागरिक समाज कल्याण केन्द्रका साथीहरू सम्पूर्णलाई यो नयाँ वर्षको उपलक्ष्यमा शुभकामना आदान प्रदान कार्यक्रमको आयोजना गरेर यहाँका नागरिकका भावनाहरू जोड्ने काम गर्नुभएको छ। म आयोजक टिमलाई बधाई, धन्यवाद, शुभकामना दिन चाहन्छु। र रक्तदान कार्यक्रम अझ रक्तदान कार्यक्रम समेत जोडेर यसलाई चाहिँ अझ प्रभावकारी, अझ सुमन्द बनाउनु भएको छ। म तपाईँको पुण्य कामको लागि पनि म धरान नगरपालिकाको तर्फबाट धन्यवाद, बधाई, शुभकामना दिँदै म यो कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न रहोस्। अहिले सडक बोर्डको बाटोहरू हामीले बनाउँदैछौँ। त्यो बाटोहरू आजको अहिले धरान 2मा कालोपत्रे सुरुवात गर्ने भन्ने छ, त्यहाँ जानुपर्ने भएको कारणले गर्दाखेरि त्योसँगै यो तलको पनि बन्दैछ, एउटै प्रोजेक्ट हो होइन। क्रमशः आज त्यहाँदेखि सुरु गर्ने भनेको छ। थुप्रै बाटाहरू बन्ने छन्। अब अहिले त्यहाँ खबर आइरहेको छ, त्यहाँ जानुपर्ने भएको कारणले अन्तिमसम्म चाहिँ भर्न नपाउने भए कार्यक्रम चाहिँ भव्य र सभ्य रूपमा सफल रहोस्। म तपाईँको कार्यक्रम सफलताको शुभकामना सहित मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
अनुरोध गर्दछु। अब पुनः म छोटो मन्तव्यलाई अगाडि बढाउन लागिरहेको छु। भएको छ। हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। यो औपचारिक कार्यक्रम हामी समापन गर्न लागिरहेका छौँ र हाम्रो रक्तदान कार्यक्रम आज।
दिनभर रहने यहाँहरूलाई म जानकारी गराउँछु र सम्पूर्ण रक्तदाताज्यूहरूलाई धेरै धेरै धन्यवाद। साथै तपाईँहरूसँग आबद्ध रहनुहुने नजिकका छरछिमेकी साथीभाइ इष्टमित्रहरूलाई पनि बोलाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र
जनाले आफ्नो अमूल्य रगत दान गरिसक्नु भएको छ। म एउटा रगतसँग काम गर्ने एउटा भोलिन्टियर स्वयंसेवक भएको नाताले म रगत सम्बन्धी केही कुराहरू म यहाँहरूमाझ राख्न चाहन्छु। सामान्य हिसाबमा यसो हेर्दाखेरि रगत भनेको केही पनि होइन भनेर हामी सोच्छौँ क्या, रगत केही पनि होइन भनेर सोच्छौँ, सामान्य हो भन्छौँ। तर जतिखेर आफ्नो परिवारको सदस्यलाई बिमारी भएको अवस्थामा जति बेला रगतको आवश्यकता पर्छ त्यतिखेर मात्रै रगत के हो भनेर थाहा पाइन्छ। अघि हाम्रो आदरणीय अतिथिज्यूले भनिसक्नु भएको छ, खेर जाने रगत भनेर भन्नुभएको छ। सञ्चालकज्यू, नव वर्ष 2082 सालको शुभकामना आदान प्रदान कार्यक्रम साथै रक्तदान कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि उहाँ व्यस्तताका कारण यहाँबाट गइसक्नु भएको छ। विशेष अतिथि पनि उहाँ स्यामसुङमा अर्को कार्यक्रममा गइसक्नु भएको छ। ब्यासमा आसीन विभिन्न सङ्घ संस्थामा आबद्ध अतिथिगणहरू, यहाँ माथिल्लोपट्टि आफ्नो अमूल्य रगत दान गर्ने सम्पूर्ण महान रक्तदाताज्यूहरू उपस्थित सबैमा म मेरो व्यक्तिगत तर्फबाट अनि मेरो सिङ्गो संस्था ब्लड फर निड आवश्यकतामा रगत कुनै विज्ञानले विकल्प दिन सकेको छैन। त्यसो भएको हुनाले यो रगत चाहिँ हाम्रो शरीरले नियमित उत्पादन गरिरहेको हुन्छ। त्यो रगतको आयु भनेको खालि 120 दिन मात्रै हुन्छ। 120 दिनमा त्यो रगत कुनै न कुनै रूपमा त्यो रगतको सेल मरेर जान्छ। त्यसरी मरेर जाने रगत भनेको छोरी मान्छेहरूको चाहिँ प्रत्येक महिना महिनावारी भएर त्यो काम नलाग्ने ब्लड बाहिर जान्छ भने हामी छोरा मान्छेको रगत जाने ठाउँ छैन। हामी छोरा मान्छेको रगत भनेको केही मात्रामा पसिनाबाट जान्छ, केही मात्रामा पिसाबबाट जान्छ। अनि के हुन्छ त भन्दाखेरि रगत चाहिँ उत्पादन भएको भएकै नजाने, बाहिर नजाने भएको हुनाले गर्दा रगत बाक्लो हुन्छ। रगत बाक्लो हुनु भनेको मुटुलाई काम गर्नु गाह्रो हुनु हो। मुटुलाई काम गर्नु गाह्रो हुनु भनेको हार्ट एट्याक हुनु हो। मैले अहिलेसम्म छोरी मान्छे हार्ट एट्याक भएर एक्सपायर भएको सुनेको छुइनँ, खालि छोरा मान्छे। कारण रगत हो। तपाईँ जतिसुकै व्यायाम गर्नुहोस्, जतिसुकै एक्सर्साइज गर्नुहोस्, हिँड्नुहोस्, मर्निङ वक गर्नुहोस्, इभिनिङ वक गर्नुहोस्, स्विमिङ खेल्नुहोस्, फुटबल खेल्नुहोस्, फुटसल खेल्नुहोस्, त्यसले शरीरको तन्तुहरूलाई स्वस्थ राख्ला, तर मुटुलाई स्वस्थ राख्नका लागि रगत नै हो। मुटुको सिधा सम्बन्ध रगतसँग हुन्छ। तपाईँ हाम्रो शरीरमा रगत बाक्लो भयो भने मुटुलाई काम गर्न गाह्रो हुन्छ, अनि तपाईँको प्रेसर बढ्छ, प्रेसर हाई हुन्छ रगत बाक्लो भएको कारणले। अनि तपाईँलाई डक्टरले के भन्नुहुन्छ भने तपाईँको अहिले प्रेसर हाई भएको छ, 15 दिन एकदम हिँड्नु, व्यायाम गर्नुहोस्, खानपानमा ख्याल गर्नुहोस् भनेर पठाउँछ। तपाईँ 15 दिन पछाडि फेरि हस्पिटल जानुहुन्छ, फेरि पनि प्रेसर घट्दैन। किन घट्दैन भने त्यो रगत पातलो हुने कामै भएको छैन तपाईँको। तपाईँ जेसुकै बार्नुहोस्, जतिसुकै हिँड्नुहोस्, जतिसुकै कुद्नुहोस्, तर तपाईँको शरीरमा ले कसरी जीवन बाँच्दैछ? अहिले क्याम्पमै पनि एबी पोजिटिभ सङ्खुवासभाको 39 वर्षीय बहिनी हुनुहुन्छ आशा राई, उहाँलाई चाहिएको छ एबी पोजिटिभ। हामीले 4 जनाले रक्तदान गरिसक्नु भएको छ। त्यसरी नै एकजना कमल प्रसाद गिरी भन्ने हुनुहुन्छ, उहाँलाई क्यान्सर लागेको छ, उहाँलाई हुन्छ। सेरोलोजी टेस्ट भनेको सरुवा रोगहरू HIV, hepatitis B, hepatitis C, VDRL हामीलाई फोन गर्दै हुनुहुन्छ। प्रकाश दाई सङ्खुवासभाबाट, प्रकाश दाई तेह्रथुमबाट, ताप्लेजुङबाट बिरामी आउनुभएको छ, उहाँको बिरामीलाई यो रगत चाहिएको छ भनेर हामीसँग समन्वय गराइदिनुहुन्छ र हामीसँग भएका भोलिन्टियर डोनरहरू लगेर हामीले रक्तदान गरेर आवश्यक बिरामीको रगत पुरा गरिदिने काम हामीले निरन्तर गत 6 वर्षदेखि गरिराखेका छौँ। तसर्थ तपाईँ सम्पूर्ण आदरणीय महानुभावहरूलाई हामी लगाइदिनु परेको छ। त्यसरी नै हिजो बेलुका बिपुरको एकजना गीता
अनुरोध गर्दछु सन्तोष राई।
82 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद छ आदरणीयलाई।
आइन्द्र विक्रम बेगाज्यू र विशेष अतिथि धरान उपमहानगरपालिका वडा नम्बर 15 का वडा अध्यक्ष नरेश कुमार रिवारमज्यू दुवैजना यस कार्यक्रमबाट बिदा भइसक्नु भएको छ। त्यस्तै गरेर विभिन्न टोल विकास संस्थाहरू, विभिन्न सामाजिक सङ्घ संस्था, महिला समूहको प्रतिनिधित्व गर्दै र विभिन्न सङ्घ संस्थाहरूको नेतृत्व गर्दै आजको यस शुभकामना आदान प्रदान तथा रक्तदान कार्यक्रममा अतिथिको रूपमा पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू, प्राविधिक मित्रहरू, पत्रकार ज्यू लगायत यहाँ उपस्थित आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूमा म आजको यस कार्यक्रमको अध्यक्षको हैसियतले यहाँलाई बिहानीको हार्दिक नमस्कार गर्न चाहन्छु। एउटा महत्त्वपूर्ण काम, एउटा महत्त्वपूर्ण दान रक्तदानमा आज हामी दुईटा संस्था मिलेर सुसन रोड सेवा समाज र नागरिक समाज कल्याण केन्द्र मिलेर आयोजना गरेका छौँ। उत्साहजनक तरिकाले यो कार्यक्रम सञ्चालन भइरहेको छ। सामाजिक संस्थाहरू प्रतिस्पर्धी नभएर सहकार्यमा अगाडि बढ्यो भने हरेक कुरा सम्भव हुन्छ भन्ने कुरा आजको यो रक्तदान कार्यक्रमले देखाइरहेको छ। यहाँको उत्साह र यहाँहरूको सहभागिताले देखाइरहेको छ। त्यस कारणले आजको यस कार्यक्रममा यहाँहरूले आफ्नो अमूल्य रगत दान गरेर कसैको जीवन बचाउनलाई सहयोग गर्नुभएको छ। यसका लागि हामी दुवै संस्थाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। आजको यस कार्यक्रममा व्यस्तताका बावजुद प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरू पाल्नु भएको छ, हामीलाई समय दिनुभयो, त्यसका लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। रक्तदान गरेर अमूल्य योगदान गर्नुभएका सम्पूर्ण रक्तदाताज्यूहरू म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र विभिन्न समितिमा, उपसमितिमा रहेर आजको यस कार्यक्रमलाई सफल बनाउन योगदान गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र भर्खरै प्रवेश गरेको हाम्रो 2082 सालको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र रक्तदान अनौपचारिक रूपमा कार्यक्रम सञ्चालन भइरहन्छ, औपचारिक कार्यक्रम मात्रै हामी अन्त्यतिर आइपुगेका छौँ र औपचारिक कार्यक्रम मात्रै हामी समापन गर्न गइरहेका छौँ। र आजको यस कार्यक्रममा जे जति उपलब्धि भयो यो सबै यहाँहरूकै सहयोग सहभागिताले भएको छ र केही कमी कमजोरी भएमा आयोजकको तर्फबाट म क्षमा याचना गर्न चाहन्छु र आजको यो कार्यक्रम यही समापन भएको पनि म घोषणा गर्न चाहन्छु। धन्यवाद।
जान्छ छेउ
ताली बजाइदिनु हुनको लागि म नि हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद छ र धन्यवाद स्वरूप यो प्रमाणपत्र हस्तान्तरण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु र लिइदिनु हुनको लागि पनि म अनुरोध गर्दछु। गरिदिनु हुनको लागि खेमराज गुरुङलाई अगाडि निम्त्याउँछु भने।
टक्क लाएर घर आइपुग्यो। कार्यक्रम भर्खर सकेर घर आइपुग्यो। अनि गर्मीले यस्तो भइरहेछ कि भर्खर घर आइपुग्यो कार्यक्रम सकाएर। पत्नाली त्यसो भए हामी पनि पाप्ना खान हेरेँ।
खोलाको
खतरा छ है, राति राति ओसार्नुपर्छ क्या।
राम्रो भयो क्या यो त्यसले गर्दा।
2 दिन भयो पानी नपरेको।
पानी जहाज रहेछ नि यहाँ पनि।
योगेश भट्टराईलाई पाँच थरमा कहिलेमा खुलेछ आज
एकदम कठिनाइ छ।
के गर भनेर भनेको त्यो उनीहरूलाई चाहिँ प्रेसर लाग्यो अनि आएर यहाँ बिहे गर्यो। तर अहिले अब राम्रै छ, यहाँ भइरहेछ, पैसा भइरहेछ होइन। त्यो गर्दाखेरि एउटा त भयो नि त।
क्या पुलिस स्टेसनमा चाहिँ क्या?
तर अब पहिले चाहिँ थियो के हो त्यो चाहिँ अब मलाई थाहा छैन होइन।